जिन्दगी थाहा पाउनलाई सामाजिक खराब चिज खानुपर्ने।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो। यहाँ पिउनेमा पिलाउने को क्या बदनामी भो। यहाँ पिउनेमा पिलाउने को क्या बदनामी भो।
What is life? What is life? English त कडै गयो क्या। जिन्दगी के हो भनेर त सबैको मनमा प्रश्न त उठिहाल्छ नि, हैन? तर यो विषयमा हामी आज बुझ्नेछौँ जिन्दगी के हो। नमस्ते दर्शकवृन्द, आज हामीले ल्याएको छु एउटा टपिक। आज हामीले ल्याएको छ हजुरहरूको सामु एउटा टपिक, जिन्दगी के हो। बुद्धिजीवी, बुद्धिज्ञानी, एकदम एक्सपिरियन्स भएको, जिन्दगीको बारेमा धेरै अध्ययन गरेको हाम्रो सामु हुनुहुन्छ एकजना एकदमै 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 के भन्नु बुझ्नु आफै, हैन? नमस्कार, स्वागत छ तपाईँलाई। धन्यवाद, धन्यवाद है, धन्यवाद।
No, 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 no.
अनि मैले स्वागत त गरेँ तपाईँलाई, तर तपाईँको नाम चाहिँ के हो भनिदिनुहोस्, हाम्रो दर्शकवृन्दहरूलाई भनिदिनुहोस्। मेरो नाम हो यान्टे। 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 कस्तो हो यस्तो यान्टे तपाईँको नाम? अन्त नजाउँ, हामी कार्यक्रममै फोकस गरौँ है। यान्टेजी, भन्नुहोस् न, जिन्दगी के हो? तपाईँ कुन रूपमा हेर्नुहुन्छ जिन्दगी? यो प्रश्न आजभन्दा धेरै वर्ष पहिला एउटा शायरले, शायर भन्ने त थाहा नि, एउटा शायरले यो प्रश्न उठाएको थियो। शायरले जिन्दगी के हो, आजभन्दा धेरै वर्ष अगाडि जिन्दगी के हो, जिन्दगी के हो है, जिन्दगी के हो भन्ने कुरा हैन जान्नको लागि ए भ्यान्डेल सुन, पहिला सुन मेरो कुरा सुन, भ्यान्डेल सुन। सबैभन्दा पहिला सामाजिक खराब चिज पिउनुपर्छ सबभन्दा पहिला। जिन्दगी थाहा पाउनलाई सामाजिक खराब चिज खानुपर्ने, पिउनु पर्ने। ए भ्यान्डेल सुन, पहिला कुरा त सुन्न, भ्यान्डेल सुन, कुरा त सुन्न पहिला। सामाजिक खराब मतलब, सामाजिक खराब मतलब रक्सी, चुरोट, गाँजा, भाङ, धतुरो, यस्तै मात लाग्ने चिजहरू, खराब चिजहरू, सामाजिक खराब चिजहरू जुन व्यक्तिले खाएर आफ्नो घर जान्छ, घर होइन, पहिला ऊ गिर्छ, मदिरा पिएर गिर्छ, लड्छ होइन, र उसलाई उठाएर जब घर लान्छ अनि घरको बुढीले उसलाई उडी उडी हान्छ नि, अनि सोध्छ बुढीले तैँले किन यसरी पिइस् भनेर, र उसले भन्छ, त्यो जडियाले के भन्छ, जिन्दगीको मतलब जान्नको लागि मदिरा सेवन गरेर बेहोस भएर जिन्दगीको मतलब अनि कसरी थाहा हुन्छ? त्यहाँ पनि एउटा शायरले भनेको छ कि होसवालालाई के थाहा जिन्दगी के हो भनेर। त्यसैले त्यो बेहोस भएर जिन्दगीको मतलब के हो भनेर पत्ता लगाउँदै थियो। यानि कि ब्रेडको बीचमा फसेको भागलाई चिज हो, माया प्रेम गर्नुहोस् अनि जिन्दगी के चिज हो।